पहिला चाहिँ त्यो भैँसीले पाडो खोज्दाखेरिमा चाहिँ त्यो पाडोले चाहिँ भैँसीलाई सुँघेर यस्तो गर्थ्यो, मुख उचाल्थ्यो, ठ्याक्कै त्यस्तै छ अनुहार। कसको सुँग्छ होला है 24 घन्टा मुख यस्तो उचाल्नेको।
सुर्ती राखेर हो त्यस्तो भएको। सुर्ती राखेर हो, सुर्ती राखेर। अहिले कुन चाहिँ भगवान आइरहेको होला है?
त्यति बेला
मलाई त हत्यारा हत्यारा भनिदिएर यार, मान्छे मारे अरे मैले त त्यो आँचललाई मैले नै, म चाहिँ मुख्य योजनाकार अनि मलाई सपोर्ट गर्ने चाहिँ तुलसा र संस्कृति।
त्यो खातेनीको त बोली नै त्यही रहेछ। मलाई पनि म्यासेज गर्दाखेरिमा तैँले चाहिँ आफू नबोले कि रे, अनि सबनमलाई र संस्कृतिलाई उचाले कि भनेको कि मलाई।
अनि अस्ति त मेरो ग्रह दशाबाट
अब मेरो न हजुरसित कुरा हुनु न संस्कृतिसँग मेरो कुरा हुनु, त्यस्तो पाते झारे आइमाईको पछाडि चाहिँ म लागेर चाहिँ म उसको लागि चाहिँ इन्भेस्ट गर्न मसँग टाइम होला त?
बिचरा उसलाई चाहिएकै तिमी त्यो कति गरी कति गर बल्ल अस्ति त्यो तिमीले रिप्लाई दिएको दिन त कति खुसी भएको, कति खुसी भएको। म चारवटा पोइ ऊ एउटा पोइ भन्दै म त तिमीहरूको लागि टुरु लभवाला गीतमा एउटा भिडियो बनाउँछु भन्दा भन्दै व्यस्त भएर बनाउनै सकिनँ।
मैले त ब्लक हानिदिएको छु हौ, देख्दैखेरिमा त घिन लागेर क्या म त आमा, अनुहार देख्दैखेरिमा छि।
म त हान्न पनि मिल्दैन के डराई कहाँ। अस्ति एक दिन कमेन्ट नगरेको त्यो साइनाको अपोइन्टमेन्ट थियो अनि बेलुका त्यो आँचलको न्युज पनि कहाँ हराइस्, कमेन्ट त गरेनस् त, कहाँ गइस्, डराइस् भनेर कम्ता गरे होइन भने।
मैले त ब्लक गरिदिएको छु। मलाई चाहिँ एकदम त्यो जो मान्छेबाट नेगेटिभ भाइब्स आउँछ त्यो मान्छे त म त ब्लक गरिदिइ नै हाल्छु।
म चाहिँ यो मलाई हत्यारा आरोप लगाएको छ, मेरो नाम सोना राई रे, अनि सोना राईबाट चेन्ज गरेर शबनम राई क्रिमिनल रेकर्ड छ।
अनि अस्तिसम्म त अस्तिबाट त थरू नै हुनुहुन्थ्यो त, कहिलेबाट राई हुनुभएछ त?
अँ थरू नि। अनि
फेरि यो चाहिँ अर्को खालको साइकिक, अर्को साइकिक रिडिङ भइसक्यो।
होइन अहिले मिलाकी चाहिँ अहिले उसको तराईतिर चाहिँ राईहरूलाई पनि थारू भन्छ अरे, अहिले उसले मिलाकी छ त्यो कुरा। अनि के भनेको छ भने सोनु राई थियो अरे, अनि त्यस पछाडि क्रिमिनल रेकर्ड भएर शबनम राई भनेको भनेर भने म यो कुरालाई चाहिँ लिगली, यो भिडियोलाई चाहिँ लिगली लाँदैछु, किनकि उसले त अब त्यो चरित्र हत्या र मान्छे नै मार्नेवाला आरोप त फरक हो नि त।
त्यो त दिमागै एकदम त्यसलाई चाहिँ त्यसको घरमा चाहिँ को को फ्यामिली रहेछ र त्यो डिभोर्सी हो के हो त्यो आइमाई?
अँ उसको एक्स बुढाले मलाई अस्ति म्यासेज गर्नु भएको थियो कि के यो सुन न के भएछ भने एउटा न्यू नेपाल भन्ने एउटा आइडी रहेछ, 11,000 जति फलोवर भएको, त्यसले चाहिँ त्यो अरू अरूको भिडियोहरू एडिट गरेर हाल्दो रहेछ कि त्यो काजी जस्तै, काजी भन्ने एउटा आइडी छ नि त्यस्तै अरू अरूको भिडियोहरू हाल्दो रहेछ। अनि उसले चाहिँ त्यो भिडियोबाट त्यो मान्छेलाई गएर सबनमको राखेको भिडियोमा मेरो र त्यो उसको र कस्तो भन्न नि कन्फ्युज भएको कि त्यो ढोङ्गी र उसको पोइको चाहिँ फोटो मिलाएर राख्दा रहेछ कि मेरो भिडियोमा, म माथि बोल्ने अनि उनीहरू दुईजनाको जोडी मिलेको तल राख्दा रहेछ। अनि त्यो दाइ चाहिँले गएर मेरो फोटो हटाइदिनु न भन्दाखेरि आउन लभ गरौँ I like you भनेर त्यो आइडीले भन्दैछ। अनि त्यस पछाडि होइन अनि त्यसले चाहिँ गएर यो को हो यो आइडी मलाई त लभ गरौँ भन्यो भनेर भने रहेछ। अनि त्यसले चाहिँ हो त्यो त त्यही सबनमको हो भनेछ नि, ए सबनमले मेरो बुढासँग लभ गरौँ भन्यो भनेर अनि त्यो रेकर्डिङ हालेको छ ताइन तुइको आम्माम। अनि मैले ए दाइ तपाईँलाई कहिले चाहिँ मैले लभ गरौँ भने भने तपाईँले होइन हौ यो कुन चाहिँ आइडीले भने हो, अनि त्यो आइडी चाहिँ तपाईँकै हो रे। अब मेरो अरू केही काम छैन, अब म न्यू नेपाल भन्दै हिँड्छु अनि अर्काको एडिटेड भिडियोहरू हाल्छु लभ गरौँ। अनि तपाईँको चाहिँ कुन चाहिँको हिराको जडेको छ र हौ तपाईँसँग लभ गर्नलाई यहाँ घरमा यहाँ अमेरिकामा बुढा भइ भइ नेपाल के सात समुद्र पारी, ओ भगवान्। अनि ब्लक गरिदिएँ कि त्यो दाइले पनि लास्टै दिक्क लाए, can you do me a favour, म तिमीसँग भिडियो कलमा बोल्दिनँ भनेर भनिदेऊ न भन्ने कि दिक्कै कति सोझो। अनि ब्लक हानिदिएको, मेरो बुढाले $100 दिएन त्यही भएर रिसाएर ब्लक हानी भन्दै हालेकी चाहिँ पोस्ट।
दिमाग नै त्यो के अब के त्यो उसलाई चाहिँ साँच्चीकै भनेको के मेडिकल ट्रिटमेन्ट एकदमै जरुरी छ त्यो माइमालाई के। यस्तै तरिकाले त कुन दिन कपडा खोलेर बाटोमा पनि हिँड्छ त्यो आइमाई त।
त्यस्तो अलिअलि त अलरेडी सुनिसकेको छु मैले,
यो चाहिँ
कति कुराहरू त भन्न हुँदैन।
मान्छेको एक्सप्रेसन हेर्नु, त्यो मान्छेको बोल्ने तरिका हेर्नु, त्यो मान्छेको एउटा हुन्छ नि त अहिले भर्खरै के बोलेको छ उसलाई टुङ्गो नै छैन के, जे पनि जसको बारेमा अस्ति मलाई मेरो पिरियड भएको फोन दिएको दिन प्रेग्नेन्ट भन्दै थिएँ भनेपछि त्यो मानसिक रूपमा कति त्यो कस्तो पागल रहेछ त।
सबनमले तिमी सबनम भनेको तिम्रो आस्तिनको नाग हो, दशा ग्रह दशाले तिमीलाई चाहिँ प्रेग्नेन्ट बनाउँदैछ, टाढा बस्नु भन्दैछ।
त्यही त न हामी बोलेको छौँ, न हामी बोलेको छौँ। सबनम हजुरको मेरो त्यो बेलामा केही पनि कुरा भएको थिएन होइन, न कुरा भएको थियो न
थिएन नि, यो बारेमा कुरै भएको थिएन। अस्ति एक दिन कुरा भएको भनेको त्यो जेनजीको प्रोटेस्टको दिन कति मान्छे मर्यो भनेर दुईजनै रुवाबासी भएको त्यही बेला हो एकछिन।
मेरो संस्कृतिसँग अहिलेसम्म यति बेलासम्म पनि कुरा भएको छैन कि। त्यो आइमाईले चाहिँ नाम जोडिरहेको छ होइन, अहिलेसम्म पनि। मैले अहिले यहीँ यत्तिकै म मोबाइल खोलेर देख्छु, अहिलेसम्म भर्खरैको डेटसम्म पनि कुरा भएको छैन कि संस्कृतिसँग मेरो। के छ गरे तिमीको आइडी?
संस्कृति श्रेष्ठ मेरो आइडीमा कमेन्टहरू गरिरहेको हुन्छ मेरो भिडियोमा। अस्ट्रेलियाको बहिनी हो, मैले पनि फर्स्ट टाइम उसलाई देखेको त्यही उसले मेनिफेस्टेसनको बारेमा बोलेकै दिन चाहनाले फरवर्ड गरेर देखेको मान्छे हो।
छैन के, एउटा पनि म्यासेज छैन कि मेरोमा त फ्रेन्ड पनि रहेन रहेछ के त्यो बहिनी।
छैन।
ल जे पनि के त्यत्तिकै के जे पनि जे बोलिदिएको छ के जे बोलिदिएको छ।
के भन्नु के भन्नु, त्यस्तै हो। दर्शन दर्शन। अनि अघि बिहान कि हिजो पनि यो मेरो अब लास्ट भिडियो हो, अब 7 दिन चाहिँ हामी अब भेकेसन जान्छौँ, हाम्रो रमाइलो छ भन्ने थियो, त्यसपछि फेरि 5वटा भिडियो आएको छ।
के हुँदैछ बल्ल आयो, लौ न बुझाइदेऊ न, कसैले बुझाउनेको लागि उचित गरेको छु है। धेरै माया गरिदिनु भएको छ, कराउँछन् कराउँछन् आउँछन् कराउँछन्, तर कराए पनि मैले गरेको बिजनेस, मेरो कामप्रति चाहिँ मेरो इमान्दारिता र कामप्रतिको मेरो मेहनतलाई चाहिँ हजुरहरू सबैजनाले सम्मान गर्नुभएको छ। चाहे हजुरहरू रिसाउनुहोस्, चाहे हजुर खुस हुनुहोस्, हजुरले मलाई आएर अरूको घर बिगारी भन्नुहोस्, जेसुकै भन्नुहोस्, हजुरहरूले मेरो क्यारेक्टरमा भन्नुभएको छ। मेरो काम र मेरो मेहनतप्रति हजुरहरू सधैँभरि मेरो मेहनतप्रति चाहिँ हजुरहरू सधैँ नतमस्तक नै हुनुहुन्छ। Thank you so much. त्यसको लागि चाहिँ एकदम एकदमै धेरै आभारी छु म। मलाई मन नपराउने मान्छेहरू पनि मेरो कस्टमर छन् के, अनि त्यही भएर मलाई चाहिँ खुसी लाग्छ। मन नपर्न पाइयो, सबैलाई सबै मान्छे मन पर्दैन होइन त। खोइ त नि सबनम कहाँ आएर म ए ओके, ठुलो पर्दामा आउनुपर्ने।
म पर्दैन, ठिकै छ।
कति बज्यो?
बिहानको 5 बज्यो।
ल गुड मर्निङ
अस्तिको यो जेनजी आन्दोलनदेखि त नेपालको टाइमसँग छु, नेपाल सुत्दाखेरि म पनि सुत्छु, नेपाल उठ्दा म पनि उठ्छु।
है। हाम्रो त यहाँ रातिको 6 बजेर 12 मिनट गयो।
पुरै डबनम माता कि जय रे। ओम स्वाट एन्डोकोन्डा म।
खुट्टा तानेर त्यति गरेर अनि के हो
आया उता सिङ्गल भएर त लगाइरहेछन्, र यहाँ आफ्नो बुढा हुँदा हुँदै त उहाँ ढोङ्गीको एक्स बुढासँग भिडियो कल गर्यो भनेर आरोप लाउँछ, उता झन् सिङ्गल के के भन्छन् भन्छन्।
आफै त्यस्तै भएर भन्ने हो कि आफू राम्रो मान्छे भएको भए अरूलाई भन्दै भन्दैन, आफै त्यस्तै त्यस्तो पागलको नै कुरा गर्ने हो।
यहाँ आफू चाहिँ दुईटा बच्चा चेपेर बसेको।
यस्तो हेर्नु न मुख, त्यो हाम्रो घर